र साथीहरू, मैले अघि हजुरहरूलाई देखाएको थिएँ नि बुटिकको साडी भनेर, सो त्यो चाहिँ यही हो होइन। अब म यसको भिडियो पनि बनाउँछु, फुल भिडियो बनाउँछु। अनि त्यस पछाडि अब सबैजनाले प्रायः जसो टिकटकहरूमा हेर्नुहुन्छ होइन। अब यसमा म टिकटक पनि बनाउँछु। सबै बनाइसकेर त्यस पछाडि अनि सबैजनाले अब मन पर्यो भनेदेखि होइन अर्डर पनि गर्नुहुन्छ सबैजनाले। अब त्यही हो, अब बुटिकको ड्रेसहरू कतिजनालाई मनपर्छ नि त। अब रेडिमेड पनि उहाँहरूलाई हेर्दा हेर्दा पनि वाक्क भइसक्यो। अब कतिजनालाई रेडिमेड साडी त होइन हौ, बरु बुटिक भए किन्थेँ, बुटिक भए लाउँथेँ भन्नुहुन्छ नि त। भनेको चाहिँ डबल डबल यो वाला छ क्या, लेयरवाला। यसको चाहिँ यहाँ र यहाँ गएर डबल लेयर छ। अनि यसको चाहिँ भनेको आँचलमा पनि छ। जस्तै यहाँनिर अहिले चाहिँ म कारखानामा आइसकेँ। यहाँनिर सबैजनाले धमाधम लुगा सिलाइराख्नु भएको छ। कतिजना दाईहरू चाहिँ अब यहाँ खाना खान पनि गइसक्नु भयो होइन। कतिजना यहाँ दाई दिदी बहिनी बनाइरहेको छ, सबैजनाले यहाँ ड्रेस बनाइरहनु भएको छ होइन। धमाधम यहाँ बहिनीले ढाकाको सिलाउँदैछ, ढाकाको साडी पनि अर्डर गर्नु न, ढाका प्रिन्टवाला भन्दै हुनुहुन्थ्यो। अहिले त आइसकेको चाहिँ छैन है, तर पनि अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एकजना सिस्टर, उहाँ कहाँ पो भन्नुभएको, सिन्धुलीबाट अर्डर गर्नुभएको थियो। उहाँको चोलो कुन अरे बहिनी, त्यो अहिले डिजाइन भनेको?
कुचु कुचु।
गुचु गुचु। जस भोलिसम्म त बन्छ नि त।
हजुर।
अब भोलिको भ्लगमा म देखाइदिन्छु यहाँ बनाएको, बहिनीले बनाउने हो सबै। साथीहरू यहाँनिर प्याकिङ हुँदैछ, अलिक पट्याएर हाल्नु न हौ।
पट्याएर हाल्नु अरे, योभन्दा चाहिँ कति पट्याउनु हो?
खोइ यहाँ सामान म पट्याउँछु।
होइन होइन, हुन्छ हुन्छ, यतिकै मिलाउन भोलि मिलाइहालिन्छ। अनि यो
यो होइन, यो अनि यो सबै यहाँनिर प्याक। दिनभरि यताउति काम गर्दा गर्दै गलिन्छ र पनि अब एकछिन लाइभ आउनै पर्छ, किनभने धेरैजना लाइभ आउनु भएन भनेर फेरि खोजीनीति गर्न थाल्नुहुन्छ नि त, सोध्न थाल्नुहुन्छ नि। त्यही भएर एकछिन एकछिन भए पनि उहाँहरूकै लाइभ भयो भने यसो ड्रेस लगाएर लाइभमा आउँछु। अनि लाइभमा हजुरहरूले ड्रेस हेरिदिनुहुन्छ। अनि कतिजना चाहिँ लाइभबाट हेरेर मन पराएर अनि आउनुहुन्छ नि त अर्डरको लागि। त्यस्तो हुन्छ क्या, मान्छेलाई ट्रस्ट पनि हुनु पऱ्यो नि त। अब मसँग ड्रेस छ कि छैन, मैले लगाएर भिडियो बनाउँछु बनाउँदिनँ, वा भिडियो बनाएको ड्रेस र उता रियल ड्रेस भिन्दै हुन्छ कि भन्ने हुन्छ। तर लाइभमा त कहिले पनि त्यस्तो हुँदैन क्या। हामीले पठाउने ड्रेस र मैले लगाएर देखाउने ड्रेस एउटै हुन्छ कि। कतिजनालाई चाहिँ त्यस्तो लाग्दो रहेछ, धेरैजनाले त्यसरी ठग्नु भएको रहेछ, एउटा ड्रेस लाउने अर्को पठाउने त्यस्तो गरिरहनु भएको रहेछ होइन। तर हामी त्यस्तो गर्दैनौँ, हाम्रो जेन्युन काम हुन्छ, एउटा विश्वास हुन्छ। Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ फेरि पनि आज नयाँ भ्लगमा। सो साथीहरू हेर्नु, बिहान 9 बज्यो अहिले मर्निङको टाइम छ होइन। तर मर्निङको टाइममा पनि यस्तो घाम चर्किरहेको छ कि अनि अहिले म चाहिँ आयुषलाई स्कुल पठाएँ अरे, बिहानै हिँड्नुपर्ने काम भयो कि। अनि खानासाना पनि पाकिसकेको थियो। सो म चाहिँ अब अहिले खाना भ्याउँदिनँ, मुवा खाँदै गर्नु है, खाएर हामीलाई राखिदिनु भनेर म चाहिँ हिँडेको। किनभनेदेखि मेरो यहाँनिर अब अमेरिकाबाट थुप्रोजनाले कन्ट्याक्ट गरिराख्नु भएको छ। मैले लुगाहरू होलसेलमा पनि दिन्छु नि त। कस्तो छ भने मैले रिटेल पनि दिन्छु, होलसेल पनि दिन्छु। अब रिटेल बेच्दा भनेको कसैले एउटा एउटा मगाउनुहुन्छ, एउटा एउटा मगाउँदाखेरि चाहिँ मैले रिटेलमा दिने गरेको छु। अब बाहिर विदेशमा बेच्नुको लागि, पसलको लागि भन्नुभयो भने चाहिँ म धेरै जसो उहाँहरूले चाहिँ अब हुन्छ नि पुरै बोरै बोरा लानुहुन्छ नि त। अनि त्यस्तो लाग्दाखेरि चाहिँ मैले होलसेलमा पनि दिन्छु। अनि फेरि अहिले नयाँ साडी झरिसकेको छ। सो त्यो नयाँ साडीको चाहिँ अब मैले टिकटक बनाउनु पाएको छैन। राति कति 10 बजी आएको सामान हो। अनि त्यही भएर अनि त्यो चाहिँ अहिले मैले टिकटक बनाउनु पाइनँ, भिडियोहरू केही बनाउनु पाइनँ, भिडियो देखाउनु पाइनँ। अनि त्यही भएर त्यही साडी हेर्नुको लागि चाहिँ यहाँ अमेरिकाबाट धेरैजनाले फोन गरिराख्नु भएको छ, भिडियो कल गरेर हेर्छौँ छान्छौँ भनिरहनु भएको छ। त्यही भएर चाहिँ अहिले म बिहानै निस्केको भन्दा 9 बजिसक्यो। अब उहाँ त सुत्ने टाइम हुन्छ नि त, यतिखेर त उहाँ राति हुन्छ। अनि त्यही भएर चाहिँ बरु खानासाना खाँदा ओर्दा ढिलो हुन्छ, बरु खानासाना भरे आएर खाउँला। अहिले चाहिँ म जान्छु, किनभने मेरो त्यहाँनिर अब सामान देखाइदिनु पर्ने छ। अनि देखाउँदाखेरि अब ढिला भयो भने त अब उहाँहरू पनि सुत्नुहुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ नि त। मैले कुराएर बस्नु मिल्दैन। बरु खाना भनेको म अहिले एकछिनमा पनि खान्छु भन्दा मिल्छ, भरे आएर खान्छु भन्दा पनि मिल्छ। अनि त्यही भएर साथीहरू अब म जाँदैछु उहाँलाई सामानहरू देखाउन। अनि सबैजनाले त्यो फुलबुट्टा भएको जुन साडी थियो त्यो त सक्यो, अब नयाँ आएको छ, नयाँको पनि म भिडियो बनाएर पनि देखाइदिन्छु तपाईँहरूलाई, यसरी भिडियोमा पनि देखाइदिन्छु। अनि त्यसपछि तपाईँले अर्डर गर्नु होला होइन। सो त्यही हो, अहिले यति धेरै माया गरिदिनु भएको छ सबैजनाले होइन। अब देश विदेश, अमेरिका, अस्ट्रेलिया, अब पसल पसलबाट पनि मगाइराख्नु भएको छ सबैजनाले। अब होलसेल प्राइसमा दिने भइसकेपछि त अब पसलले पनि लानुहुन्छ होइन। अनि त्यही हो साथीहरू, अब हेर्दै जानु। म चाहिँ हिँडेको, अब कति धेरै आएको छ नयाँ साडीहरू, म हजुरहरूलाई देखाइदिन्छु, भ्लगमा हेर्नु होला। अहिले भर्खर आयो नयाँ साडी, यहाँ हेर्नुहोस् त, यहाँ बिल बनाउँदै, यहाँ पट्याउँदै, यहाँ थुपार्दै गर्दैछु। अहिले नयाँ नयाँ साडीहरू आइसक्यो होइन। तिजको लागि हजुरहरूले खोजे जस्तै भने जस्तै अप्सनहरू चाहियो हामीलाई, साडी रोज्ने भन्दै हुनुहुन्थ्यो। लु यहाँ अप्सनहरू पनि आएको छ, साडी रोज्ने अप्सन कुन कुन अप्सनमा रोज्नुहुन्छ म यहाँ खोलेर देखाइदिनेछु होइन। अनि तपाईँहरूलाई कलर सबैजनाले कलर कति एभाइलेबल भन्नुहुँदै थियो। सो यहाँ कलर हेर्न सक्नुहुन्छ कि कलरको अप्सन कति धेरै आएको छ भनेर यहाँनिर हेर्नु होला। यस्तो राम्रो राम्रो पिच कलरमा छैन कि पिङ्क, बेबी पिङ्कमा पनि छ होइन। अनि यो कलर, यो पर्पल कलर कतिजनाले खोज्दै हुनुहुन्थ्यो नि, ल हेर्नुहोस् पर्पल कलर कति राम्रो राम्रो कलर, रानी पिङ्क कलरमा छ, सबैभन्दा धेरै चलेको अहिले यो मस्ट वाइन कलरमा छ। अनि यिनीहरू चाहिँ अब कस्तो छ त है, यसमा पनि दुई खालको छ, तपाईँहरूलाई म देखाइदिन्छु। यसमा दुई खालको डिजाइन छ। एउटा डिजाइन कस्तो भन्नुहुन्छ भने, एउटा डिजाइन भनेको यो यहाँनिर हेर्नु होला, म तपाईँहरूलाई मजाले देखाइदिन्छु। यो फेनले पनि हल्लाएरै नदेखाउँदो रहेछ। एउटा डिजाइन भनेको यस्तो डिजाइन छ। यसमा चाहिँ कस्तो छ भने यो डबल बुट्टा छ भने अर्को एउटामा सिङ्गल बुट्टा छ होइन, यसको डबल बुट्टा भयो। अनि यसको चाहिँ आँचलमा हेर्नु भने यस्तो छ है, यहाँ आँचल हेर्नु टक्कसँगले, यसको चाहिँ आँचलमा यसरी लेयर छ है, यस्तो छ। यहाँनिर हेर्नु है, यस्तो छ यसको चाहिँ आँचलमा है। अनि अर्कोको चाहिँ कस्तो छ भने, अर्कोको चाहिँ यहाँ हेर्नु, तर कस्तो छ भने यसमा चोलोको कपडा छैन डबल बुट्टा भएकोमा, तर यो साडीमा चाहिँ फेरि ब्लाउजको कपडा छ है। तपाईँहरूले यहाँनिर हेर्नु, यसको चाहिँ अप्सन कस्तो छ भने यहाँनिर ब्लाउजको कपडा छ, म देखाइदिन्छु तपाईँहरूलाई। यसमा चाहिँ ब्लाउजको कपडा छ, यसको चाहिँ कलर अप्सन धेरै छ, यसको चाहिँ कम छ। त्यसको कलर अप्सन यो तिनवटा घेराको कलर अप्सन भनेको चाहिँ एउटा यो भयो maroon colour, wine colour, pink रानी पिङ्क कलर, रेड कलर, अनि यो ग्रिन कलर र अनि यो यति कलर छ है। अब यिनीहरू कलर मात्रै छ, अरू कलर भनेको चाहिँ अरूको हो है। अनि अब यसमा चाहिँ सिङ्गल बुट्टामा चाहिँ कस्तो डिजाइन छ भन्दाखेरि अब यो चोलोको भाग भयो है, यो चोलोको भागको कपडा छ, यो चाहिँ बाउलामा बस्छ। अनि चोलो पनि एकदम प्लेन टाइपमा छ होइन, यसमा चाहिँ, त्यसमा चाहिँ चोलो छैन। यो चोलोको कपडा यति भयो। अनि यसको चाहिँ अब कस्तो छ भने तल मात्रै यसरी हेर्नु है, तल मात्रै यसको बुट्टा छ, बिचमा छैन, त्यसको चाहिँ बिचमा पनि छ होइन। अनि यसको चाहिँ कस्तो छ भने आँचलमा यति नै छ आँचलमा, मतलब यो बुट्टा र यो बुट्टा मात्रै छ, यहाँ हेर्नु है। अर्कोको चाहिँ यस्तोमा घेरा घेरा छ। सो यही हो साथीहरू होइन, डिजाइन अलिकति फरक छ तर प्राइस एउटै छ, दुइटैको प्राइस रिजनेबल प्राइस छ।
सब फरक फरक डिजाइनको छ हौ होइन, सबै फरक।
यसमा ब्लाउज छ, त्यसमा ब्लाउज छैन, त्यति नै हो।
तर पनि प्राइस चाहिँ एउटै छ।
अनि यसमा सिङ्गल घेरा मात्रै छ भने त्यसमा लेयरवाला घेरा छ। तपाईँहरूलाई यो आँचलमा र त्यो आँचलमा कुन मन पर्यो तपाईँहरूले आफै चुज गर्न सक्नुहुनेछ है। यसमा चाहिँ कलर अप्सन थोरै छ, त्यसमा कलर अप्सन धेरै छ। त्यही भएको कारणले मैले तपाईँहरूलाई सबै कुरा यहाँ बुझाएर देखाइदिएको। यहाँनिर हेर्नुहोस् है, अब यसको आँचल भनेको यो टाइपको भयो है, यसको आँचल भनेको यो टाइपको भयो है। यसरी चाहिँ तपाईँहरूले आफ्नो चोइस अनुसार चाहिँ यसरी लिन सक्नुहुन्छ है। हेर्नुहोस् है, यसको आँचल र यसको आँचल यो एकदम प्लेन आँचल छ, तल माथि मात्रै दुईवटा बुट्टा छ भने यसमा चाहिँ मजाले आँचलमा यसरी डबल बुट्टा त्रिपल बुट्टा छ। यही हो साथीहरू, एकदम नयाँ नयाँ थुप्रो आइसकेको छ यहाँ साथीहरू।
ल ल
अब यो सबै साडीहरू आइवरी प्याकिङ भइसकेको छ। यिनीहरू भनेको चाहिँ सुतीको साडीहरू हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यी यस्तो सानो बुट्टा ठुलो बुट्टा सबै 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 आइसकेको छ।
यो सबै अमेरिका, सबै यो आइसकेपछि यो प्याक भइसक्यो।
यहाँ पनि हेर्नु होला यी सब यो लेङ्गाहरू है, यो चाहिँ लेङ्गाहरूको हो, यो सब बाहिर जानुलाई प्याक भइसकेको हो।
यिनीहरू चाहिँ अब सबै
हेर्नुहोस् है लेङ्गा र चोलो, यो सल हेर्नु लेङ्गाको, यहाँनिर हेर्नु लेङ्गा चोलो सबै यो प्याक भइसक्यो, सब बाहिर जानुको लागि हो होइन।
सबै प्याक भइसक्यो। यो अमेरिका, यो
अनि तपाईँहरूलाई म होइन, तपाईँहरूले त्यो सामान चाहिँ प्याकिङ भइसकेको छ, त्यो चाहिँ अब अमेरिका होलसेल प्राइसमा हामीले पठाएको हो है। अब मैले चाहिँ कस्तो गर्छु भनेदेखि अब जति पनि हाम्रो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको चाहिँ अमेरिकामा पसल छ, पसल भएको कारणले गर्दा उहाँहरूले चाहिँ मसँग चाहिँ त्यो पसलको लागि चाहिँ सामान अर्डर गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब उहाँनिर पसलको लागि पनि होलसेल प्राइसमा पठाउँछु। त्यही भएर मैले यो सामान सबै रेडी गरिसकेको छु। अमेरिका जान्छ यो चाहिँ अब भरे बेलुका अथवा भोलि बेलुकासम्ममा यो सबै हिँडिसक्छ। अनि त्यस पछाडि यहाँबाट भनेको अब यहाँबाट यो चाहिँ भनेको यो आदि उदि सबै सामानहरू अब एकछिनमा प्याकिङ हुन्छ, यो पनि सबै अब बाहिर दोकानको लागि मैले प्याकिङ गरेर पठाउँछु। त्यस पछाडि यहाँ रहेको अरू भनेको चाहिँ अनि तपाईँहरूले अब मैले भिडियो बनाएर हालिसक्ने बित्तिकै अर्डर गर्नुभयो भने पाउनुहुन्छ, नत्र भने अहिले धेरैजनाले त्यो अस्ति मैले बनाएको भिडियोको फुलबुट्टा गरेको साडी पनि पाउनु भएन होइन, धेरैजनाको चाहिँ अब ढिला गरेर अड्क्यो।
त्यही भएर तपाईँहरूले जति सक्दो चाँडो चाहिँ मैले भिडियो अपलोड गरिसक्दा तपाईँहरूले मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ अर्डर गर्नु होला है। साथीहरू, म त यहाँ लुगा देखाउँदै थिएँ हजुरहरूलाई, देखाउँदा देखाउँदै फेरि फोन आएको आइ गऱ्यो। अनि यहाँनिर मैले तपाईँहरूलाई अरू साडी देखाउन पाएकै छैन। ऊ त्यो लालीगुराँस साडी ल्याउनु, त्यो पनि यहाँ साथीहरूलाई हिजो मजाले देखाउन पाएकै छैन। हो, यो पनि देखाइदिउँ। अनि यो अरू पनि छ, अरू पनि म देखाइदिन्छु। यहाँनिर हेर्नु होला साथीहरू, यो चाहिँ मैले हिजो लालीगुराँस प्रिन्टवाला साडी यो देखाएर खिच्नु न।
बसेरै खिचिरहेको छु हौ।
यो लालीगुराँस प्रिन्टवाला साडी यस्तो चलेको छ होइन, मैले हजुरहरूलाई यो पनि देखाएको थिएँ। यो पनि एकदम राम्रो प्राइसमा छ, अहिलेसम्म सबैले यति मन पराइदिनु भयो साथीहरू लुगा साडीहरू। अनि यो पनि छ है, यो पनि अहिले भर्खरै नयाँ आएको, यहाँनिर हेर्नु होला, यस्तो घेरै घेरा भएको यस्तो राम्रो देखिन्छ लाउँदाखेरि है। यो पनि छ एउटा अप्सन। अनि अर्को यो पनि छ है, यसमा पनि सबैजनाले यस्तो मन पराइदिनु भएको थियो। यो एकदम बुटिकवाला ह्यान्डवर्क गरेको यस्तो राम्रो छ नि यो। म अहिले यस्तो मजाले लगाएर तपाईँहरूलाई म टिकटक बनाएर देखाइदिन्छु, भिडियो बनाएर देखाइदिन्छु होइन। यस्तो राम्रो छ यसको पनि, यहाँनिर हेर्नु है, यस्तो बुट्टा छ। अनि यसको चाहिँ यहाँनिर हेर्नुहोस् त, यही राम्रो छ क्या यसको, यो हेर्नु त आँचलमा यस्तो दामी छ, यस्तो भारी छ, यहाँनिर हेर्नु है, कस्तो राम्रो छ यो, यस्तो ह्यान्डवर्क गरेको।
कस्तो भारी है, नहला न म खिच्दैछु। अन्त कस्तो भारी है, बब्बाल।
तर सिम्पल छ फेरि, हेर्नु नै सिम्पल छ, तर यस्तो दामी देखिने साडी छ नि यो त, यति चल्यो यति चल्यो यो साडी झन्।
अघि हामी के भन्दै थियौँ भन्दा भन्दा अर्को बनाइस् त तैँले।
के ए छोडिदिनु न यहाँनिर।
के भन्दै थिइस् नि अघि?
यसको चाहिँ ब्लाउज पनि छ है सेटमै, यहाँनिर हेर्न सक्नुहुन्छ। यसको चाहिँ ब्लाउज पनि बनाएर तपाईँले लाउनु भयो भने चाहिँ यो पनि एकदम राम्रो हुन्छ क्या यो चाहिँ। यहाँनिर हेर्नु है, ए हेर्नुहोस् त, खाना पनि खाएको छैन, मुख भुँडीमा मुसा पो दौडिनु थाल्यो त साथीहरू। यहाँनिर हेर्नु, यति राम्रो साडी छ यो। अहिले म तपाईँहरूलाई लगाएर मजाले टक्कसँगले टिकटक बनाएर भिडियो बनाएर म देखाइदिन्छु। साडीको अप्सनहरू यही हो साथीहरू। हजुरहरूलाई यसमध्ये कुन कुन मनपर्छ मलाई थपक्क म्यासेज गर्नु होला होइन, किनभनेदेखि तपाईँहरूले म्यासेज नगरुन्जेलसम्म चाहिँ मैले तपाईँहरूलाई अब सामान स्टकमा राख्न पनि सक्दिनँ, किनभने यो भनेको अब सकि पनि हाल्छ, धेरै दिन पनि टिक्दैन होइन। त्यही भएर चाहिँ ल फुल भएको साडी त सक्यो त, अनि छैन त यहाँ देख्नुहुन्छ फुल भएको साडी छैन, सब सक्यो।
हिजो 2 दिनमा मात्र 400-500 वटा साडी गयो। फुल भएको साडीहरू सबै सकेको हिजो।
अब त्यो फुल भएको साडी क्लियर भयो, यो आयो, अब यो पनि क्लियर हुन्छ। अनि यो लाली गुराँसवाला पनि क्लियर हुन्छ, लाली गुराँसवाला त धेरै पनि छैन। अनि सबै कुर्ता सुरुवालहरू छ अरू होइन। यो लुगा चाहिँ यस्तो चल्छ, यस्तो चल्छ साथीहरू, यति चल्छ यो लुगाहरू, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न क्या यो लुगाहरू यति चल्छ भनेर।
बसेर बोल बसेर।
तपाईँहरूले अहिले यहाँ देख्दा देख्दै पनि अब तपाईँहरूले यो भिडियो हेरेर मलाई म्यासेज गरुन्जेलमा नरहन सक्छ, रहन पनि सक्छ, भन्न सकिँदैन। त्यही भएर म यो सर्ट्स भिडियोहरू पनि हालिदिन्छु, तपाईँहरूले सर्ट्स पनि हेर्नु होला, किनकि मैले युट्युबमा भिडियो हाल्नुभन्दा अगाडि यता सर्ट्स भिडियोहरू पनि हालिराखेको हुन्छु। उताबाट पनि तपाईँहरूले चाहिँ सर्ट्स भिडियोबाट पनि अर्डर गर्न सक्नुहुन्छ, त्यहाँनिर मेरो नम्बर पनि छ है।
हाम्रो कस्तो भयो भने पहिला कुरा त हाम्रो पोहोरकै धेरैजनाको भिडियो हेरेर
पोहोरको कस्टमर धेरै हुनुहुन्थ्यो नि त हाम्रो, पोहोर हामीले कति धेरै लुगाहरू बाहिर पठाएको थियौँ अमेरिकातिर, अनि त्यहीँ कस्टमरहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूले नै धेरै अर्डर गरिराख्नु भएको छ। अब पसल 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 पसलमा दिँदाखेरि थोरै थोरै पिस पनि दिने होइन, एकैचोटि टन्नै बोरै बोरा पठाउनु पर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिक छिटै सकेसम्म
हामीले यो साडीले गर्दाखेरि लेङ्गाको कामै गर्न पाएको छैन। कच्चा कुचुक लेङ्गा त हालिदिइरहेको छौँ, कुरियर पनि जान पाएको छैनौँ, सबै सिटीमा भर्दै पठाइदिँदै।
छिटै अर्डर गर्नु होला चाहिँ म भन्न चाहन्छु। त्यही हो,
ल साथीहरू अब जे जे छ यही छ होइन।
त्यही हो नि।
अब यो पछाडि साडी आउँछ आउँदैन, अर्को अरू साडीहरू आउँछ
के अरू आउँछ, अब कुन कुन आउँछ थाहा नै हुँदैन। अझ मैले त्यो फुलबुट्टा भएको मगाएको आएकै छैन, त्यो फुलबुट्टा भएको मगाएको साडी अझै आएकै छैन। अनि त्यो कहाँ त्यो यो आउँछ त्यो आउँछ भन्ने नै हुँदैन नि। अहिले सबैतिर हारालुस हुन्छ, मान्छेको लुछालुस हुन्छ, अनि कहाँ सकिन्छ नि त्यस्तो पाराले।
अझै यो तिजको मुखमा त अझै होइन।
त्यस्तो पो हो त खासमा कुरा, त्यही भएर त अनि।
हाम्रोमा चाहिँ कस्तो छ भने अहिले अर्डर गर्नु भने अहिले एकछिनमा प्याक च्याक गरिदिइहाल्ने, पठाइदिइहाल्ने, राख्ने कामै हुँदैन।
त्यस्तो हुन्छ क्या,
जतिसुकै पठाउनु, एक पिस अर्डर गर्नुहोस् कि 100 पिस अर्डर गर्नुहोस्, मतलबै भएन।
त्यही भएर गाह्रो छ नि हौ।
होलसेलमा पनि ड्याङ्की ड्याङ हालिदिन्छु, रिटेलमा पनि हालिदिन्छु। ल कन्टिन्यू भ्लग होइन, अब बाँकी रहेको अरू जान्छु।
धेरै दिँदा चाहिँ होलसेलमै जान्छ होइन। अब एउटा पिस दुईवटा पिस मात्रै लिनुभयो भने चाहिँ हामीले रिटेलमा दिने गरेको छ। त्यही होलसेल र रिटेलमा अलिकति डिफ्रेन्ट हो, त्यस्तो धेरै पर्दैन खासै।
तर रिटेलमा पनि त्यस्तो साह्रो महँगो पर्दैन फेरि।
यही हो साथीहरू, अब देखिहाल्नु भयो होला सबै कलर अप्सनहरू पनि मैले सबै देखाइदिइसकेँ, साडी पनि मैले सबै मजाले देखाइदिइसकेँ। यो पनि भइहाल्यो, अब यो पनि हेरिहाल्नु भयो होला। यो रानी पिङ्कमा देखाइदिएको छु, यो म्यारुन कलरमा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा डिफ्रेन्ट डिफ्रेन्ट साडीहरू सबै देखाइसकेको छु। अब हजुरहरूले चाहिँ मेरो यो लगाएको भिडियो अहिले एकछिनमा हेर्न पाउनुहुनेछ।
लगाउँदा त यस्तो पो देखिँदो रहेछ। लु हेर्नु त कति राम्रो यो केटी। आमामामा, तिमी मसँग बिहे गर्छौ बाबु? आऊ गरौँ।
नानी हो त्यो, बाबु होइन।
ए नानी हो। यहाँ हेर्नु त यी मुजै मुजा टक्कसँगले। ल हेर्नुहोस्, तपाईँहरू पनि यसरी नै लगाएर चमक्क चम्किएर चाहिँ टिकटकमा टिकटकमा नआएछ, तिजमा नाच्न चाहनुहुन्छ भने चाहिँ यो साडी एकदम ठुलो अप्सन है। ल हेर्नुहोस् त, यो सबै अमेरिका पठाइदिनु पर्ने यो तन्नाहरू, यो सबै अमेरिका जान्छ तन्नाहरू।
यही साडी
यो सबै, यो कति पिस मगाउनु भएको छ, यो सबै अमेरिका जान्छ है। यो हेर्नुहोस् यहाँ तन्नाहरू कति छन्, यी सबै तन्नाहरू सबै होलसेल पसलमा, ए होलसेल पसलमा हेर्नुहोस् अमेरिकामा, अमेरिकाको एकजना दिदी हुनुहुन्छ हाम्रो, त्यो दिदीकोमा जाने यो सबै तन्नाहरू।
भनेको चाहिँ डबल डबल यो वाला छ के, लेयरवाला। यसको चाहिँ यहाँ र यहाँ गएर डबल लेयर छ। अनि यसको चाहिँ भनेको आँचलमा पनि छ, जस्तै अब यहाँबाट सर आँचल भयो, अनि यो आँचलमा चाहिँ यसको पछाडिपट्टि यस्तो छ के, यसरी हेर्न सक्नु यहाँनिर है, यस्तो भयो है। यसको चाहिँ आँचलमा पनि यो सरसँगले यसरी बुट्टा छ। अनि अर्कोमा भनेको चाहिँ आँचलमा बुट्टा छैन, अनि त्यही भएर यस्तो डबल यो सिङ्गल मात्रै छ होइन। तपाईँलाई मैले भिडियोमा यहाँनिर बुझाइदिनुलाई गरेको। अनि अर्कोको चाहिँ भनेको यस्तो सिङ्गल मात्रै छ होइन। अनि सिङ्गल गरेर जस्तै अब यसलाई सिङ्गल भयो, अनि सिङ्गल मात्रै छ कि यो मात्रै छ, अनि आँचलमा पनि यही मात्रै छ, अरू यस्तो घेरा घेरा छैन ल, यस्तो छैन। ल साथीहरू, अहिले चाहिँ बिहान हामी 9 बजी हिँडेको, अहिले चाहिँ 3 बज्यो है। अहिले 3 बजी म घर फर्किँदैछु, किनभने मैले यो जति पनि नयाँ साडी आएको छ मैले लगाएर भिडियो बनाएर अनि उहाँहरूलाई पठाइदिनुपर्छ। अनि त्यही भएको कारणले गर्दा मैले नयाँ आएको जति सबै साडीहरू डिजाइन डिजाइनको साडीहरू बोकेर हिँडिसकेँ। यहाँ बुटिक साडी पनि छ, म तपाईँहरूलाई अहिले लगाएर देखाइदिन्छु होइन। अनि यो लगाएर अनि त्यस पछाडि भिडियो बनाएर अनि त्यस पछाडि सबै टिकटकहरू पोस्ट गरेर अनि त्यसपछि उहाँहरूलाई पठाइदिइसकेपछि उहाँहरूले त्यो मैले लगाएको देखिसकेपछि मात्रै अनि उहाँहरूले ए हो रहेछ है, लुगा दामी रहेछ भन्ने लाग्छ अरे के। त्यही भएर चाहिँ अनि खालि त्यसै भन्नुहुन्छ र। अनि म चाहिँ अब यहाँ हिँडेको घरतिर अब त्यहीँनिर खाजा पनि खाइहाल्यो, दही चिउरा मजाले खाइयो पसलमै बसेर आनन्दले। अनि अब अहिले चाहिँ हामी घरतिर निस्किँदैछु होइन। अब घरमा गएर म चनक्क हातमुख धुने हो, धोएर टक्क पहिला चिसो पानी कलकल कलकल खाने हो, घामले मऱ्यो। अनि त्यस पछाडि लुगा लगाएर अनि टिकटक बनाउने हो साथीहरू, भिडियोहरू बनाउने हो। अनि हेर्दै गर्नु बुटिकको साडी पनि कस्तो कस्तो छ, म हजुरहरूलाई सबै यहाँ भ्लग बनाएर देखाइदिन्छु। साथीहरू, मैले अघि हजुरहरूलाई देखाएको थिएँ नि बुटिकको साडी भनेर, सो त्यो चाहिँ यही हो होइन। अब म यसको भिडियो पनि बनाउँछु, फुल भिडियो बनाउँछु। अनि त्यस पछाडि अब सबैजनाले प्रायः जसो टिकटकहरूमा हेर्नुहुन्छ होइन। अब यसमा म टिकटक पनि बनाउँछु, सबै बनाइसकेर त्यस पछाडि अनि सबैजनाले अब मन पर्यो भनेदेखि होइन अर्डर पनि गर्नुहुन्छ सबैजनाले। अब त्यही हो, अब बुटिकको ड्रेसहरू कतिजनालाई मनपर्छ नि त। अब रेडिमेड पनि उहाँहरूलाई हेर्दा हेर्दा पनि वाक्क भइसक्यो। अब कतिजनालाई रेडिमेड साडी त होइन, बरु बुटिक भए किन्थेँ, बुटिक भए लाउँथेँ भन्नुहुन्छ नि त। त्यही भएर आज चाहिँ मैले अब हजुरहरूलाई बुटिकको नयाँ साडीमा भिडियो बनाएर देखाउँदैछु। हो सर, यहाँ आउनु न, हतार भयो? अनि बकेटमा छ, त्यहाँ खाटमा छ, हेर न। अब यहाँनिर हामी बनाउँदैछौँ, भएन
ल भएन, यसले चाहिँ यहाँनिर चाहिँ के खोल्दैछ कोनि, टिकटक बनाउने अरे जी।
मेरो
ए के गरेको मेरो उसमा? ए तेरिको यस्तो पाइँदैन। ए यस्तो साह्रो हेर्नु त लु साथीहरू।
पसिना पुसेको।
ए पसिना कहाँ पुस्ने यो त? लु हेर्नु साथीहरू, यहाँनिर यो चाहिँ बुटीको साडी हो, भर्खरै रेडी भएको, अलि बाटोमा हिँड्न।
यहाँनिर हेर्नु, ह्यान्ड वर्क गरेको छ,
यहाँनिर चाहिँ यस्तो छ, तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। अनि यो चाहिँ भर्खरै सकिएको यो बुटिक सिलाएर
अब यहाँनिर टिकटक बनाउनु छ,
छोड्दैन त्यो घाँस, पहिला पहिला देखिन्छ हौ, यस्तो नगर्नु।
लुगामा अल्झिन्छ नि त, राम्रो देख्दैन।
ल लु हेर, उतापट्टि यता देखाउ त, देखा त त्यो चोलो देखा त, चोलो चोलो चोलो।
लुगा त जतन पो गर्नुपर्छ त, यस्तो राम्रो लुगालाई, यस्तो राम्रो उसलाई जतन गर्नुपर्छ है। ब्लाउजमा यसरी ह्यान्डवर्क गरेको छ, अनि बाउलामा ह्यान्डमेड ह्यान्डवर्क।
ब्लाउजमा यस्तो छ, ह्यान्डमेड गरेको छ। खै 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 यहाँ यहाँ हेर्न, के हेरेको तैँले? छोड न।
यता हेर्नु न,
ए यता ए लु लु हेर्नुहोस् साथीहरू, यहाँनिर अब
कस्तो यस्तो फटाफट काम त गर्नु हुँदैन त,
मैले फटा गरेको नि होइन, यो बुटिक देखाएको हो मैले।
त्यो निउ पिउ पार्दै त्यस्तो फटा काम गर्नु हुँदैन।
यो हेर्नुहोस्, यो बुटिकको यस्तो छ, तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। बिचबिचमा यस्तो हालेको छ, यो ह्यान्डमेड बुटिक हो एकदम। फेरि लु पछाडि फर्की, पछाडि पछाडि यसलाई त लु हेर्नुहोस् त, यहाँ अगाडि यस्तो डिजाइन छ, तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
ह्यान्डवर्क हो, ह्यान्डवर्क। अगाडि यस्तो डिजाइन छ नि त।
तपाईँहरूले
हजुरहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला, वाट्सएप नम्बर दिनेछु हजुरहरूलाई।
वाट्सएप नम्बरमा हजुरले आनन्दसँगले कन्ट्याक्ट गर्नु होला। यति राम्रो राम्रो साडी हेर्नुहोस् त लु, कस्तो देखेछ मलाई।
एकदम राम्रो देखिएको छ। ल ल
ल तीज लाग्यो है साथीहरू मलाई, तीजको लागि यति राम्रो राम्रो साडी पनि आइसक्यो यी।
सही हो।
तीजको लागि सबैजनाले अर्डर गर्नु होला। हजुरहरूलाई पनि अब यो साडी चाहिएको छ भने सबैजनाले मन पर्यो भनेदेखि हजुरहरूले मेरो वाट्सएप नम्बरमा अर्डर गर्नु होला। यो चाहिँ ह्यान्डवर्क बुटिक साडी हो।
ल
टिकटक बनाउँदा बनाउँदै गर्मी भयो, आमामा खलखली भयो नि हौ पुरै।
है अन्त अनि
आमामामामा अब अर्को लाउनु छ लुगा, यही बुटिक गरेकै छ तर एकदम सिम्पल वर्कमा।
यो चाहिँ अलि हेभी हो।
अर्को पनि छ, यो अलिकति ब्लाउज हेभी छ अनि यो अलिकति वर्क हेभी छ। अब अर्को अझै सिम्पलमा छ, त्यस पछाडि फेरि अर्को रेडिमेड बुटिक गरेर पनि आएको साडीहरू छ, त्यो पनि म हजुरहरूलाई देखाइदिन्छु।
हाम्रो अहिले यसपालि यति धेरै साडीहरू गइरहेछ, यति धेरै गइरहेछ, प्रायः कतिले त हामीबाट मगाउनुहुन्छ तर उहाँहरूले पनि पाउनु भएको छैन क्या, किनभने अलिकति ढिलो उयो गरिदिनुहुन्छ है, पेमेन्ट ढिलो गर्नुहुन्छ, पेमेन्ट ढिलो गरिदिएपछि उहाँहरूको क्यान्सल भइहाल्छ। अब यहाँ कस्तो हुन्छ भनेदेखि अब आइसक्दा झरिसक्छ क्या, झरिसक्दा यो बुकिङ भइसक्छ।
ल
त्यही भएर तपाईँहरू पनि के गर्नु भने सबैभन्दा छिटोभन्दा छिटो अर्डर गरिहाल्नु होला, नभए यो पनि रहँदैन।
म चाहिँ अर्को हेर्नु, यो अघिको चाहिँ अलिकति हेभीमा थियो भने यो चाहिँ एकदम उसमा छ, सिम्पलमा छ। यसमा यस्तो बाउलामा ह्यान्डवर्क पनि छैन, जस्ट टिकटिक मात्रै छ। अनि यसको बाउलामा पनि यतिको मात्रै ह्यान्डवर्क गरेको छ, जस्ट सिम्पल ह्यान्डवर्क छ। अनि यसको साडीको पनि सिम्पल छ। लु हेर्नुहोस्, यतिको सिम्पल हजुरहरूलाई तीजमा लाउनको लागि एकदम सजिलो पनि होइन, सजिलो पनि हुन्छ अनि त्यस्तो हेभी पनि हुँदैन, त्यस्तो गाह्रो पनि हुँदैन। एकदम मैले चाहिँ यसपालि चाहिँ एकदम सिम्पल सिम्पल साडी बनाएको कि अघिको पनि त्यस्तो केही हेभी छैन होइन, त्यो पनि एकदम सजिलो छ। तर अझ त्योभन्दा पनि सिम्पल चाहिँ यो छ। अब योभन्दा सिम्पल चाहिँ कुनै पनि हुँदैन, किनभने एकदमै कम ह्यान्डवर्क गरेर,
बुटिकको सिम्पल निकाल्नु न भन्नुहुन्छ, अनि यसपालि चाहिँ हामीले बुटिकको सिम्पल
यो त झन् एकदमै कम ह्यान्डवर्क गरेर चाहिँ यसरी बनाएको छ क्या। अनि यतिको छ, बुट्टा पनि थोरै मात्रै छ, कम गरेर बनाएको छ। अनि बाउलाहरू पनि सबै कम बुटी गरेर अनि बनाएको छ। तीजमा लाउने भनेको यस्तै सिम्पल हो क्या, फेरि नाच्नलाई अप्ठ्यारो हुन्छ धेरै हेभी लायो भने पनि। अघिको साडी र यो साडी चाहिँ एकदमै सिम्पल, एकदम सिम्पल, थोरै प्राइसमा त्यो अलिकति डिफ्रेन्ट छ, अलिकति हेभी थोरै छ योभन्दा, त्यही भएर प्राइसमा अलिकति फरक छ। नत्र भने यस्तो राम्रो राम्रो साडी हुन्छ। लु अब तीजमा यतिको भएपछि अरू के चाहियो र। हेर्नु साथीहरू, हामी त भिडियो बनाउँदै थियौँ, बनाउँदा बनाउँदै पानी आयो। अब पानीले अरू लुगामा भिडियो बनाउन नदिने रहेछ। अब आज यति नै बनाउँछु साथीहरू, अब अरू बाँकी रहेको साडीको अब फेरि भोलि बनाउँछु। अब हजुरहरूलाई भ्लगमा पनि मैले देखाइसकेँ सबै साडीहरू प्रायः होइन। सो त्यही हो, अब म चाहिँ लुगा चेन्ज गर्छु, गर्मीले खलखली भएँ। पानी ल्याउनु न एउटा चिसो फ्रिजबाट। आमामा नाच्दा नाच्दै गर्मी हुन्छ हौ साथीहरू, यति गर्मी हुन्छ कि बाफ्रे कुरै नगरौँ, गर्मीले हैरान हुन्छ। आमामा यति गर्मी हुन्छ, यति गर्मी हुन्छ के भन्नु र। सो त्यही हो साथीहरू, अब यही हो नयाँ नयाँ ड्रेसहरू, हजुरहरूलाई कुन मन पर्यो त्यो अब हजुरहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। यो बोक्नु त।
किन हौ
अनि यो साडीमा त ब्लाउजको सेट चाहिँ थिएन साथीहरू होइन, यो मेरो पहिलाकै साडीको थियो नि त, त्यही भएर मैले यही लगाएको। यसमा ब्लाउज सेट छैन, अर्कोमा मात्रै ब्लाउज सेट छ क्या, यसमा चाहिँ छैन।
गलिस?
लास्ट गलियो नि हौ बिहानदेखि यता र उता कुद, अनि आइज, अनि फेरि नाच नाच कान्छी नाच।
अनि फेरि डेलिभरी गर्न जा।
पानी आयो नि, अब कतिखेर जानु, फेरि कति काम छ अझै, फेरि जानु पो छ त साथीहरू, कहाँ यहाँ बसेर धर पाइन्छ र, फेरि हिँड्नुपर्ने छ, गाह्रो छ मलाई। साथीहरू अब हेर्नु, भिडियो बनाउँदा ओर्दा यसरी साँझ पर्यो, चियासिया पकाइयो, चियासिया खाइयो। अब मेरो चाहिँ गएर साडीहरू फेरि नयाँ नयाँ आउँदैछ कि, अनि त्यसको लागि फेरि म हिँडेको होइन। अनि अब कति काम छ क्या, अब हेर्नु पानी परेर फेरि रोक्यो कि, नभए हामी अघि जाने मान्छे पानी परेर रोकेर यो अब साँझमा हिँड्दैछौँ। अब के गर्नु, काम हो, साँझ न बिहान, पानी न घाम, केही भन्नु पाइँदैन। अब बिहानदेखि कुदी कुदाइ छ। अहिले तीजकै यो सुरुवातमै यति धेरै सपोर्ट गरिदिरहनु भएको छ नि त, त्यही भएर अब हामी निस्केको। हेर्दै गर्नु होला, यहाँ साँझ परेर हेर्नु धमक्कै भएर पानी फेरि आउला जस्तो छ। साथीहरू अहिले चाहिँ म कारखानामा आइसकेँ। यहाँनिर सबैजनाले धमाधम लुगा सिलाइराख्नु भएको छ। कतिजना दाईहरू चाहिँ अब यहाँ खाना खान पनि गइसक्नु भयो होइन। कतिजना यहाँ दाई दिदी बहिनी बनाइरहेको छ, सबैजनाले यहाँ ड्रेस बनाइरहनु भएको छ होइन। धमाधम यहाँ बहिनीले ढाकाको सिलाउँदैछ, ढाकाको साडी पनि अर्डर गर्नु न, ढाका प्रिन्टवाला भन्दै हुनुहुन्थ्यो, अहिले त आइसकेको चाहिँ छैन है।
तर पनि अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एकजना सिस्टर, उहाँ कहाँ पो भन्नुभएको, सिन्धुलीबाट अर्डर गर्नुभएको थियो। उहाँको चोलो कुन अरे बहिनी, त्यो अहिले डिजाइन भनेको
कुचु कुचु।
घुचु कुचु जस भोलिसम्म त बन्छ नि त।
हजुर
अब भोलिको भ्लगमा म देखाइदिन्छु यहाँ बनाएको, बहिनीले बनाउने हो सबै हो, तिमीले हो सबैजनाले एक एकवटा नौवटा चोलो, ए सबैजनाले एक एकवटा बनाएपछि अनि एकैछिनमा सिद्धिने रहेछ एकैचोटि।
सबैजनाले।
सो त्यही हो होइन, अब धेरै अर्डर दिइरहनु भएको सबैजनाले। ए भाइ के साह्रो बिजी भएको है आजकल? भाइले कुन डिजाइनको चोलो बनाएको त्यो देखाइदेऊ त भाइ।
म अर्कै बुझ्नु।
भाइले त जिगज्यागवाला पो बनाइदिएको त हौ। अनि ल हेर्नु त यहाँनिर, ल दामी छ भाइ, गर गर। दाइ धागो लगाइरहनु भएको छ। सो यही हो यहाँनिर हेर्नु, यस्तै यस्तै छ हो साथीहरू। सिजन लागेपछि बहिनी पनि बिजी भयो, बोल्नै भ्याएन। म तपाईँहरूलाई साडी अघि दिउँसो पनि देखाएको थिएँ कि अहिले यसमा देखाएको। साथीहरू यहाँनिर प्याकिङ हुँदैछ, अलिक पट्याएर हाल्नु न हौ।
पट्याएर हाल्नु अरे, योभन्दा चाहिँ कति पट्याउनु हो?
खोइ यहाँ सामान म पट्याउँछु।
होइन हुन्छ हुन्छ, यतिकै मिलाउन, भोलि मिलाइहालिन्छ। अनि यो
यो होइन, यो अनि यो सबै यहाँनिर प्याकिङ भइसकेको छ। यो बाहिर जानुको लागि यो प्याक भएको चाहिँ, अनि त्यो पनि जाँदैछ बोरामा। दुलो परेछ बोरा नि सबै सबै दुलो भयो।
के भन्छ यत्रो ल आठ
अघि दिउँसो यहाँ देख्नु भएको साडी जति थियो नि साथीहरू, लु हेर्नुहोस् त्यहाँ छ, अब सब खाली भइसक्यो, अब यति बाँकी छ उहाँ बोरामा,
यो भ्लग अपलोड गर्नुभन्दा अगाडि नै सकिन्छ।
उहाँ बोरामा छ, लु हेर्नुहोस्। अब मैले त्यसै भने त तपाईँहरूलाई, यति यो बोराको सबै बाहिर गइहाल्छ, अब त्यहाँ बाँकी रह्यो त्यति। अनि तपाईँहरूले रिटेलमा माग्ने बेलामा त हुँदैन,
यो भिडियो अपलोड गर्नुभन्दा यो भिडियो बनाउँदा बनाउँदै सकिन्छ, भिडियो अपलोड गर्ने बेला झन् गाह्रो।
सकिन्छ, भ्याइँदै भ्याइँदैन, अनि के गर्नु।
ल ल एउटा यसो मलाई फोटो खिचिदिए त।
ल ल साथीहरू, अब हामी चाहिँ कति अहिले लगभग 10 बज्यो होइन, अघि 9 बजे आयौँ, खानासाना खायौँ ओऱ्यौँ, अनि त्यस पछाडि फेरि यताउति गरेर यहाँ मेरो बुढो चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ। अब म पनि लाइभ आउन आँटेको, अब ड्रेस स्रेस लगाएर आउनुपर्छ नि त लाइभ आउँदा पनि। अनि अघि दिउँसो यस्तो घाम थियो होइन, घाममा मजाले भिडियो बनाएँ। यो भिडियोहरू मैले सबै यो साडीको ड्रेसको भिडियोहरू सबै मैले रिल्समा होइन, अनि यता सर्ट्स भिडियोमा, उता टिकटक भिडियोमा सबैतिर पोस्ट गरेको छु, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ यसको पुरा भिडियो। अनि सो म लाइभ पनि आउँछु अब होइन। अनि सो त्यही हो, दिनभरि यताउति काम गर्दा गर्दै गलिन्छ र पनि अब एकछिन लाइभ आउनै पर्छ, किनभने धेरैजना लाइभ आउनु भएन भनेर फेरि खोजीनीति गर्न थाल्नुहुन्छ नि त, सोध्न थाल्नुहुन्छ नि। त्यही भएर एकछिन एकछिन भए पनि उहाँहरूकै लाइभ भयो भने यसो ड्रेस लगाएर लाइभमा आउँछु, अनि लाइभमा हजुरहरूले ड्रेस हेरिदिनुहुन्छ, अनि कतिजना चाहिँ लाइभबाट हेरेर मन पराएर अनि आउनुहुन्छ नि त अर्डरको लागि। त्यस्तो हुन्छ क्या, मान्छेलाई ट्रस्ट पनि हुनु पऱ्यो नि त, अब मसँग ड्रेस छ कि छैन, मैले लगाएर भिडियो बनाउँछु बनाउँदिनँ, वा भिडियो बनाएको ड्रेस र उता रियल ड्रेस भिन्दै हुन्छ कि भन्ने हुन्छ।
कतिको दिनमा के छ के गर्नुभएको हुन्छ।
तर लाइभमा त कहिले पनि त्यस्तो हुँदैन क्या, हामीले पठाउने ड्रेस र हामीले मैले लगाएर देखाउने ड्रेस एउटै हुन्छ कि। कतिजनालाई चाहिँ त्यस्तो लाग्दो रहेछ, धेरैजनाले त्यसरी ठग्नु भएको रहेछ, एउटा ड्रेस लाउने अर्को पठाउने त्यस्तो गरिरहनु भएको रहेछ होइन। तर हामी त्यस्तो गर्दैनौँ, हाम्रो जेन्युन काम हुन्छ, एउटा विश्वास हुन्छ, सबैले विश्वास गरेर मलाई अर्डर गर्नु भएको हुन्छ त मैले पनि त्यसरी अरूलाई त्यस्तो ठग्ने ओर्ने काम मैले गर्नु हुँदैन नि त।
फेरि हाम्रो त भिडियोमा रेकर्ड पनि हुन्छ।
अनि त्यही भएर अब हाम्रो सबै भिडियोमा रेकर्ड गरेर भिडियोमा बनाएर हामी पठाएर देखाएर पठाउँछौँ नि त। सो त्यही हो साथीहरू, अब म पनि लाइभ बस्छु, अब हजुरहरू पनि सुत्नु होला, म पनि एकछिनमा सुत्छु भन्दै अब सो आजलाई सबैजनालाई गुड नाइट, फेरि हामी भेटौँला नेक्स्ट ब्लगमा। सो बाई बाई बुढो।
Bye bye.